नि बड्डा ने क्या सोगिकन बसिया आए, क्या सो पस्यो, क्या चिन्ता पस्यो, क्या भयो बड्डा नलाई आज सोगिकन अलि बसिया।
देह भयो देह भयो, के सोगिन बस्या बड्डा भन्ने हो। आज एक हप्ता भइगयो मोबाइल चलाउन नपाइकन त्यही पनि सोगिन बस्या।
मोबाइल ने मुखै दियो बड्डा, अनि क्या सोगिया हो मोबाइल, अनि मुखै त अनि क्या सो पसेर अनि त्यो के सोचेर सोगिया।
अनि बड्डीका बाजा कुरा नि मोबाइल नै मुखती भइन हुन्छ र। एक हप्ता भएको मोबाइलको नेट कहिले आउने कहिले जाने गरिन त्यो हेर्नै मिल्दैन। अनि त्यो मोबाइल त्यो हातमा होइरहन्छ र त्यो मोबाइल हेर्नै मिल्दैन। अनि त्यही भइन सोगिन बस्या हुने त्यो मोबाइल खालि नेटवर्क गया गए गर्ने अनि चिन्ता लाग्यो बस्या हुने।
अनि कति राता दिन मोबाइलै चलाउँछ, खालि केही रहन्छ बड्डा मोबाइल भएदै सब बिर्सेर रह, लालो बासो सब जिम्मेदारी बिर्सेर मोबाइल पनि अब बिर्सिन आँटेलो बड्डाले यो मोबाइल भएदेखि त मोबाइल पनि अब बिर्सिन आँट्यो।
बड्डी भन्ने र जिम्मेदारी लालक्ष्मी खेतीपाती भन्दा पनि बड्डी हो। म त तोहेन पनि मोबाइल पाएपछि बिर्सेर लाउँ भन्ने हो म त। यो मोबाइल हेर्न लाग्यो भने त म
बड्डा गतिला आऊ, बड्डा गतिला आऊ, बिर्से पनि न्याति बिर्स्या न्याति बस्या खाया म माया त गएछु न्याय मोबाइल हेरिकन गरिया बस्या खाया।
बड्डी अब मोबाइल चलाएपछि पनि माइत हानी जाने भन्ने हो त्यो। अब फगिँदैन फाइन छोरी जति पनि कति नफगिने भयो। फाइन छोरीको त यो जातै 17-18 जात रह केही गरे नफगिने भएको उ गरे हुँदैन, उ गरे पनि हुँदैन।
अब न्याति बस्या बड्डा गएछु।
पापा बड्डी अनि कहाँ जान लागि पापा बिहा भयो बिहा भयो बिहा भयो। पख पख बस बड्डी बस। अहिले त केही भन्ने बित्तिकै अनि बड्डी अनि माया त हानी जाने रहने त। अनि
गइरहन्छु बड्डा, म आए त खालि मोबाइलै हेर्दा बड्डा, अनि मोबाइल हेरी पुग्छ भन्ने यति मोबाइल हेर्या बस्या, अनि म माया त गएछु त्यो खालि मोबाइल हेरिनुहुन्छ भने हेर्या नि क्या।
आजभोलि चार कुराले बडो टेन्सन दिए आफू। बादल लागेपछि नेटवर्क बन्द, पानी आएपछि गाडी बन्द, बिजुली चम्कँदा बन्द हुने बत्ती। अहिले त केही भन्ने हो भनेपछि माइत गइजाने बड्डी। यी चारवटा कुरा एकै हुन्। यी कुराले ऐछल मान्छेको टाउको खाल्यो। मोबाइल बन्द हुन्छ, साँझ 7 बज्यो नेटवर्क गइजान्छ, मोबाइल बन्द भइजान्छन्। अलि त पानी आयो भनेपछि रोड भत्किन्छन् र गाडी बन्द भइजान्छन्। बिजुली चम्क्यो भनेपछि अनि बत्ती बन्द भएको, मान्छे अन्धकारमा बस्ने भएको, पढ्ने लेख्ने मान्छे बर्बाद छ। अहिले त केही भन्ने हो भने अहिले त पत्ती रहर भन्ने हो भनेपछि आजभोलि यो खाइन्छ अरे फुडुक्क माइत हानी जाने। यी चार कुराले बडो टेन्सन भइआउँछ आजभोलि।